त्यो लामो कपाल छ नि तपाईँको, यो राज के हो रे कि तपाईँले यो लामो कपाल बनाउनुमा कसरी भयो रे?
हजुर। राज केही छैन। हाम फालेर मरुके त्रिशुलीको पानीमा, घरमा बसो सोता छ माइत सानीमा। अहिले म माइतमै छु अहिले।
माइतैमा हुनुहुन्छ?
माइतैमा, हजुर माइतैमै छु, म घरमै छैन।
ए
कहिले छुच्चो भने कहिले काले भने। आहिले यो गीत यो कटाइदिनु होला है, म कटाइदिनु।
नकटाउँ होला है, अलिकति राखौँ होला।
यस्तो गीत। आइना आमा ओ यो तिजैमा।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर, थुर्पा अनलाइनमा हार्दिक स्वागत छ। यति बेला छाटावाली एकजना बहिनी भावना बहिनी आउनुभएको छ। योभन्दा पहिले पनि कुराकानी गरेका थियौँ, तपाईँले अत्यन्तै मन पराइदिनु भएको छ।
साटावाली।
लामो कपालवाली बहिनी हुनुहुन्छ। कपाल लामो हुनुको राज के हो भनेर हामीले प्रश्न पनि गरेका छौँ र गाउनलाई कोसिस गर्नुभएको छ, अलिक घबराउनु भएको छ, गर्मीले अलि तताएको छ, छाटा ओढ्नु भएको छ। बहिनीसँग हामी थोरै रमाइलो कुराकानी गर्नेछौँ, अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ। बहिनी नमस्ते, कार्यक्रममा स्वागत छ।
नमस्ते। नमस्ते, धन्यवाद।
चर्चित गायिका विष्णु माझीको है राम्रो गीत छ नि, तिजको भाका आएको छ नि है, सुन्नु भएको छ?
हजुर सुनेको छु, सुन्न त
हाम्रो दर्शकलाई सुनाइदिनुपर्छ।
सुनाइदिनु। एकै झल्को देख्न मन छ, तिम्रो आँगन टेक्न मन छ, आइनामा ओ यो तिजैमा, आइना आमा ओ यो तिजैमा, ए आइना आमा ओ यो तिजैमा। खासै सुन्न त सुनेको छु यो गीत, खासै गाउनै आएन कि। छोटो टिकटकमा सुन्ने गरेको छु तर पुरा सुनेको छैन, खासै नै खासै सुनेकै छैन, खासै गाउनै आएन।
गीत छ, पुरै हेर्नु भएको छैन गीत चाहिँ? हो। ए हिन्दू नारीहरूलाई बढी चाहिँ तिज पर्वको महत्त्व हुन्छ, तपाईँले कसरी बुझ्नु भएको छ?
भन्छन् नि शिव र पार्वतीको मिलन भएको दिन व्रत बसेपछि भने जस्तो श्रीमान पाइन्छ भनेर बुझिन्छ, मान्यता छ। त्यसकै लागि अब खै के के मनाउँछन् र मनाइन्छ त्यस्तै नै बसेको छैन।
व्रत बस्नु भएको छ हो र? माइती घर जान बढी रहर हुन्छ अरे, बढी मन लाग्छ अरे, तपाईँलाई लाग्छ?
हजुर लाग्छ भन्नाले म माइतमै छु अहिले।
माइतैमा हुनुहुन्छ?
माइतैमा, हजुर माइतैमै छु, म घरमै छैन।
ए त्यो लामो कपाल छ नि तपाईँको, यो राज के हो रे कि तपाईँले यो लामो कपाल बनाउनुमा कसरी भयो अरे?
हजुर। राज केही छैन त्यस्तो केही खास, त्यस्तो वर मागेको भन्नुहुन्छ धेरैले, वर माग्नु भयो हो भन्नुहुन्छ, मागेको होइन, त्यत्तिकै आएको हो।
अनि कपाललाई लामो बनाउन वर माग्नुपर्छ अरे?
खै त्यही भन्नुहुन्छ, देख्ने कोही कोहीले भन्नुहुन्छ ए वरै मागेको हो कि भन्नुहुन्छ, तर मागेको होइन।
ए ए एकपटक नुहाउँदाखेरि तपाईँले कति पोका स्याम्पू खर्च गर्नुहुन्छ कपालमा?
मैले दुईवटा पोका स्याम्पू लाग्छ मलाई।
तपाईँ त एउटा गायिका पनि हो, तपाईँको आफ्नै एल्बम पनि आइसकेको छ, कतिको माया पाउनु भएको छ नि?
माया पाइराखेको छ बिस्तारै, राम्रो भएको छ।
तपाईँकै एल्बमबाटै तपाईँको शब्दमा तपाईँले गुनगुनाउन सक्नुहुन्छ यति बेला हाम्रो दर्शकको लागि।
कुन मेरो यो गीत हुन्छ, म कोसिस गर्छु।
हुन्छ,
मनमा गहिरो पीडाको तलाउ छ, बाँच्ने रहर कसरी पलाउँछ, म त तिम्रै खुसी खोज्दै दौडिएको मान्छे, आँसु बिक्ने सहर छैन, खुसी किन्ने बजार छैन, म त आँसुको तलाउमा पौडिएको मान्छे, आँसु बिक्ने सहर छैन, खुसी किन्ने बजार छैन, म त आँसुको तलाउमा पौडिएको मान्छे, म त आँसुको तलाउमा पौडिएको मान्छे। हामी योभन्दा साना हुँदाखेरि सुनिन्थ्यो धेरै शर्मिला गुरुङको हाम फालेर मरुपी भन्ने गीत, त्यही गाउँछु म थोरै।
ल सुरु गर्नुहोस् है त।
हाम फालेर मरुके त्रिशुलीको पानीमा, घरमा बसो सोता छ माइत सानीमा, घरमा बसो सोता छ माइत सानीमा, कहिले छुच्चो भने कहिले काले भने। अहिले यो गीत यो कटाइदिनु होला है, यो बिर्सिहालेँ मैले,
छुच्चो काली छुच्चो काली भनेपछि नकटाउँ होला है, अलिकति राखौँ होला।
भो कटाइदिनु। यस्तो गीत। भोलि भोलि भनेर बस्छौ तिमी जहिले, बस्छौ तिमी जहिले, दुःख सुख गफ गरेर बस्न पाउने कहिले, बस्न पाउने कहिले, सत्य कसम ढाँटे कि होइन, हे निष्ठुरी तिमीसँगै नहुँदा मलाई गाउने जाँगर छैन, नाच्ने जाँगर छैन, हे निष्ठुरी तिमीसँगै नहुँदा मलाई गाउने जाँगर छैन, नाच्ने जाँगर छैन, नाच्ने जाँगर छैन। यति गाएँ थोरै।
हस्
अब तिज आउँदैछ, हरितालिका तिज। देश तथा विदेशमा बस्नुहुने दिदीबहिनी, नेपाली दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, सबैलाई तिजको शुभकामना, राम्रोसँग मनाउनु भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्ते।
नमस्ते।